शमूएलको दोस्रो पुस्तक अध्याय 4। इस्बोसेत मारिएका। जब साउलका छोरा इस्बोसेतले हेब्रोनमा अब्नेर मारिएको कुरा सुने, तब तिनको हात खुट्टै गल्यो र सारा इस्राएलीहरू घबराए। इस्बोसेतका दुईजना मानिसहरू थिए जो लुटपिट गर्नेहरूका अगुवा थिए, जसका नाउँ बानाहा र रेकाब थिए। उनीहरू बिन्यामिन कुलका बेरोती रिम्मोनका छोराहरू थिए। बेरोत पनि बिन्यामिनसँगै गनिएको छ, किनभने बेरोतीहरू गित्तैममा भागेर गएका थिए र त्यस बेलादेखि अहिलेसम्म त्यही नै बसोबास गरेका छन्। साउलका छोरा जोनाथनको एकजना छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। इजरायलबाट साउल र जोनाथनका मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाईले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोसेत थियो। बेरोती रिम्मोनका छोराहरू रेकाब र बानाह मध्य दिनमा इस्बोसेत विश्राम गरिरहेको बेलामा तिनको घरमा आए र भित्र पसे। उनीहरू घरको भित्री भागतिर गहुँ लिन गए जस्तो गरी गए र त्यहाँ उनीहरूले तिनलाई पेटमा छुरी हाने। त्यसपछि रेकाब र बानाह सुटुक्क निस्के। इस्बोसेत आफ्नो कोठामा सुतिरहेको बेलामा उनीहरू घरभित्र पसेका थिए। तिनलाई छुरी हानी मारिसकेपछि उनीहरूले तिनको शिर काटे र त्यो आफूसँग लगे र अराबाबाट रातभरि हिँडेर गए। उनीहरूले इस्बोसेतको टाउको हेब्रोनमा दाउद कहाँ ल्याए र राजालाई भने, हजुरको प्राण लिन खोज्ने हजुरको शत्रु साउलका छोरा इस्बोसेतको टाउको यहाँ छ। परमप्रभुले साउल र उनको घरानालाई आज हजुरको निम्ति साटो फेर्नुभयो। दाउदले बेरोती रिम्मोनका छोराहरू रेकाब र त्यसका भाइ बानाहलाई जवाब दिए, परमप्रभु जसले मलाई मेरा सबै कष्टबाट छुटाउनुभयो, जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, साउल मरेको खबर राम्रो हो भनी ठानेर म कहाँ समाचार ल्याउने मानिसलाई मैले पक्रे र मैले त्यसलाई सिक्लगमा मारे। मैले त्यसका समाचारको निम्ति त्यसलाई त्यही प्रतिफल दिए। तर दुष्ट मानिसहरूले एकजना निर्दोष मानिसलाई त्यसकै घरमा त्यसको पलङमा मार्छन् भने झन कति बढी प्रतिफल दिनु पर्ला। के मैले अब तिमीहरूले गरेको हत्याको बदला लिएर तिमीहरूलाई संसारदेखि खत्तम नगर्नु र? तब दाउदले आफ्ना मानिसहरूलाई हुकुम दिए र तिनीहरूले उनीहरूलाई मारे। तिनीहरूले उनीहरूका हात खुट्टा काटे र हेब्रोनका पोखरीको छेउमा झुन्ड्याइदिए। तर इस्बोसेतको टाउको चाहिँ तिनीहरूले लगेर हेब्रोनमा अब्नेरको चिहानमा गाडिदिए।